नमस्कार, हामी आज पनि विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ न्युमरोलोजी ज्योतिष गुरु जी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी अहिले जुन एउटा समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ गुरुजी हजुरलाई।
धेरै धेरै धन्यवाद विश्वभूमि खबरले।
हजुर आराम हुनुहुन्छ?
एकदमै आराम छु।
हजुर, जस्तै हजुर पनि एउटा युवा चाहिँ ज्योतिष हुनुहुन्छ होइन, यहाँले न्युमरोलोजीबाट भविष्य फलहरू भाग्य फल हेर्नुहुन्छ। जुन अहिले अब महानगरपालिकाले चाहिँ एउटा न्यु रोडमा बाटो बनाउँदाखेरि त्यहाँका स्थानीयहरूले पनि विरोध गरे होइन, अब सडक विभागले त आएर जुन महानगरले भत्काएको ठाउँमा पिचै गर्यो, फेरि अहिले अब अदालतले चाहिँ नि काम गर्नु भनेर जुन एउटा आदेश दिइसकेपछि अब अहिले महानगरपालिकाले बनाउन थालेको छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ, कसरी लिनुहुन्छ यो विषयलाई हजुर?
यो न्यु रोडको विषय चाहिँ पुरानो विषय पनि रहेछ, पहिला केशव स्थापितजीले पनि उठाउनु भएको विषय रहेछ। यसलाई चाहिँ फेरि गरेर अहिले सफल बनाउन बालेनले सफल हुनुभएको छ। त्यसमा बाधा व्यवधानहरू त आयो उहाँलाई, त्यसलाई पनि चिरेर उहाँ एकचोटि त्यो बिचमा विदेश पनि जानुभएको अरे होइन, अनि विदेश गएर फर्केर आएर चाहिँ उहाँले फेरि आफ्नो काम चाहिँ पुरा गर्दै हुनुहुन्छ।
हजुर, जस्तै उहाँको काममा चाहिँ बाधा अब के कारणले आयो त गुरु? यहाँले त अब भाग्यफल हेर्नुहुन्छ होइन, अब यसमा के देखिन्छ?
हजुर हजुर। उहाँको अहिले यस्तो छ, उहाँ 27 तारिकमा जन्मिनु भएको छ अङ्क ज्योतिष अनुसार। 27 भनेको आफैमा एउटा शक्तिशाली नम्बर मानिन्छ, जसको जोड्दाखेरि पनि 9 आउँछ, 2 + 7 9 आउँछ, जुन चाहिँ मङ्गलको नम्बर हो। मङ्गल भनेको सेनापति अथवा लडाकु स्वभाव मानिन्छ र उहाँको एउटा स्वभावमै नेतृत्वदायक सेनापति स्वभाव, लडाकु स्वभाव देखिन्छन् अङ्क ज्योतिष अनुसार। तर त्यो लडाकु भनेपछि लडाइँमा त बाधा व्यवधान त आइहाल्छ होइन, लडाइँमा त लड्नु पऱ्यो नि त। अनि लड्नबाट उहाँ चाहिँ भाग्ने मान्छे पनि देखिँदैन उहाँको जुन अङ्क ज्योतिषीय कुण्डली छ त्यो अनुसारले। र उहाँको मूलाङ्क 9 र भाग्याङ्क 5 हुन आउँछ। मूलाङ्क 9ले उहाँलाई नेतृत्वदायक क्षमता, एउटा जिद्दीपन, एउटा हटपन दिन्छ 9ले चाहिँ। अनि भाग्याङ्क 5 भएको हुनाले उहाँमा चाहिँ एउटा कूटनीतिकता र चातुर्य पनि बिग्रिरहेको छ। र यो दुइटैको मिश्रणले गर्दाखेरि उहाँले आफ्नो अहिले कामहरू चाहिँ सफल पार्न सफल भइराख्नु भएको छ। निकट भविष्य उहाँको राम्रो नै देखिन्छ अङ्क ज्योतिष अनुसार। उहाँको लागि अलिकति सावधान हुनुपर्ने, उहाँको अफ इयर्स भनौँ न, अफ भन्नुको अलिकति केही अब हरेक राजनीतिज्ञको जीवनमा चाहिँ केही वर्षहरू चाहिँ होइन अलिकति आउँछ नि त त्यस्तै समय, उतार चढाव भन्दा पनि ब्याकग्राउन्डमा रहनुपर्ने समयहरू।
उतार चढाव।
त्यो भनेको चाहिँ उहाँको 2028 र 2029 यो दुईवटा साल मात्रै उहाँको चाहिँ अलिकति ब्याकग्राउन्डमा बस्न सक्ने खाले। त्यो बेलामा केतु र शनि आउँछ, जुन चाहिँ उहाँलाई विपरीत फलहरू दिन्छ होइन। विशेष गरी 2028 भनेको आजभन्दा 4 वर्ष पछाडि त्यो एउटा साल चाहिँ उहाँलाई अलिकति जटिल छ। त्यो बाहेक अन्य सालहरू निकट भविष्यमा अङ्क ज्योतिष अनुसार उहाँलाई चाहिँ लडाइँ गर्नु परे पनि आखिरमा चाहिँ उहाँले नै विजय प्राप्त गर्ने धेरै अवस्थामा त्यो देखिन्छ।
हजुर, जुन अब एउटा युवा ज्योतिष हुनुहुन्छ हजुर पनि, उहाँ पनि युवा होइन, अब राष्ट्र विकासको लागि उहाँले गर्नुभएको चाहिँ जुन एउटा कदमलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ गुरुजी?
यसलाई मैले राम्रैसँग लिएको छु, सकारात्मक रूपमै लिएको छु होइन। जस्तो उहाँको र मेरो समकालीन पनि हुनुहुन्छ हामी होइन, उहाँले सपोर्ट पनि गरे हामीले इलेक्सनमा, अब त्यो त पुरानो कुरा हो होइन। तर के भने उहाँले जसरी अगाडि बढ्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ जे होस् चित्त बुझ्दो तरिका नै अगाडि बढ्नु भएको छ। सुरु सुरुमा काम गर्न उहाँलाई धेरै गाह्रो भयो, सुरुमा काठमाडौँमा फोहोर पनि धेरै थुप्रियो होइन, उहाँ आउने बित्तिकै सजिलो थिएन समयहरू। तर पनि पछि हुँदै गर्दाखेरि उहाँले चाहिँ आफूलाई प्रुभ गर्दै जानुभयो क्या, उहाँले प्रश्नहरूको उत्तर दिँदै जानुभयो, प्रश्न उठिराखे उहाँमाथि, उहाँले आफ्नो कामद्वारा चाहिँ त्यसलाई उत्तर दिँदै जानुभएको छ, जुन चाहिँ मलाई राम्रै लागिरहेको छ त्यतिसम्म।
उहाँका समर्थकहरूले त अब हजुर, जुन अब अहिले उहाँका समर्थकहरूले त उहाँ नै अब प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको छ, के छ उहाँको चाहिँ भाग्यफल?
हजुर हजुर। प्रधानमन्त्री भन्दा पनि उहाँको जुन मैले अघि भने सेनापतिको यो एउटा ग्रह र अर्को बुध भनेको चाहिँ राजकुमार भनेको वान स्टेप तल नै उहाँ मुख्य कार्यकारी देशको त्यसरी चाहिँ भइहाल्ने भन्दा पनि उहाँ आफैलाई सुट हुने रुल चाहिँ अलिकति तल्लो लेभलको यस्तै लोकल लेभलको कामहरू नै सुट हुने देखिन्छ भने फेरि एकचोटि मेयर बनेर चाहिँ उहाँले विश्व सामु नै एउटा इतिहास बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। यो कुरा मैले पहिला आधिकारिक रूपमा पनि पहिला अन्तर्वार्ता पनि भनेको थिएँ, पछि उहाँले आधिकारिक रूपमा पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ अरे म फेरि मेयरै उठ्न चाहन्छु भनेर। त्यो चाहिँ मैले पढेको थिएँ। अब सत्य नै होला जस्तो लाग्छ मलाई।
भनेपछि अर्कोचोटि पनि उहाँले मेयरकै पदमा उठ्नुभयो भने जित्नुहुन्छ।
हजुर हजुर हजुर। यो यस्तो लाग्छ मलाई, पहिलाको जति भोट मार्जिन नहुन सक्छ, किनभने यहाँ असन्तुष्ट पक्षहरू पनि धेरै नै छन् भ्यालीभित्र होइन। भोट मार्जिन जस्तो मोदीको जस्तै मोदीले पनि जित्न त जिते, पहिला जस्तो जित्नु भएन नि त। त्यस्तै गरी उहाँको पनि जित चाहिँ आउँछ, राम्रै जित आउँछ, तर मार्जिनमा चाहिँ पहिला जस्तो नआउला मेरो विचारमा है।
हजुर।
हजुर।
अब यसको लागि चाहिँ के गर्नुपर्छ होला, हजुरले के देख्नु भएको छ, कसरी हेर्नुहुन्छ?
के गर्नुपर्छ भन्दा पनि अब उहाँले अझै यो जस्तो भित्री काठमाडौँका बासिन्दाहरू जो हुनुहुन्छ र बिजनेस क्लासहरू हुनुहुन्छ, सानो व्यवसायी मझौला व्यवसायीहरू जो उहाँसँग असन्तुष्ट हुनुहुन्छ होइन, केही ठुला व्यवसायीहरू पनि, तिनीहरूलाई चाहिँ अब कसरी समेट्नुहुन्छ, उहाँहरूको लागि योजनाहरू के ल्याउनुहुन्छ त्यसमा भर पर्छ त्यो कुराहरू। धेरैजनाको लागि बहुमतको लागि त उहाँले गरेको काम ठिकै भयो होइन, तर केही छन् नि त अल्पमतमा, त्यो कुराहरू उहाँले छन् भएको छ, कतिले छैन, असन्तुष्ट हुनुहुन्छ हो।
जस्तै वडा अध्यक्षहरू पनि कतिजनाले उहाँलाई सपोर्ट गर्नु भएको छ होइन, कतिजना चाहिँ उहाँको कामप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ,
उहाँहरूले नि अब पछि उहाँको विरुद्धमा क्याम्पेन चलाउनेहरू धेरैजना हुनुहुन्छ, तर पनि लास्टमा चाहिँ उहाँले त्यो सबैलाई पार लाउनुहुन्छ जस्तो मलाई लाग्छ।
उहाँकै जित हुन्छ।
जित हुन्छ जस्तो लाग्छ।
हजुर। उहाँले चाहिँ जुन अब पार्टी पनि खोल्ने भन्दै हुनुहुन्छ, उहाँले हामीले सुनेका छौँ होइन, के उहाँको यो सफल हुन्छ के छ?
हजुर। पार्टी खोल्ने उहाँले आधिकारिक रूपमा चाहिँ भने जस्तो लागेन मलाई होइन। हर्क साम्पाङजीले चाहिँ एकदमै रुचि देखाउनु भएको मिलेर खोल्नलाई भन्ने कुरा आएको थियो। अनि उहाँकै स्वतन्त्र क्याम्पेनलाई क्याच गरेर चाहिँ फेरि रवि लामिछानेले स्वतन्त्र पार्टी भन्ने नै खोलिदिनु भयो, जुन चाहिँ एउटा एक हिसाबले करप्सन जस्तो थियो। त्यो एउटा त्यो नाम छान्नु नै एउटा करप्सन जस्तो थियो त्यहाँनिर रवि लामिछानेको होइन। तर पनि उहाँले चाहिँ त्यसमा प्रतिक्रिया जनाउनु भएको छैन नि त बालेनले। भनेपछि उहाँले यस्तो लाग्छ मलाई, जो चाहिँ पार्टी सिस्टमकै विरोध गरेर आयो ऊ चाहिँ फेरि पार्टीमा जानु नै हुँदैन क्या, त्यो रवि लामिछाने जस्तै हालत हुन्छ होइन। त्यो कारणले उहाँले पार्टी खोल्नु हुँदैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। पार्टीले सिस्टम अनि त्यसरी गएर चाहिँ उहाँले त्यसरी प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
उहाँ जे हुनुहुन्छ त्यसमै ठिक हुनुहुन्छ।
फेरि स्वतन्त्रै उठेर अनि पहिला जसरी पञ्चायतकालमा चाहिँ स्वतन्त्र व्यक्तिहरूको एउटा लहर छाएको थियो, काम पनि त्यही अनुसारले गर्थे आफूले व्यक्तिगत रूपमा खटेर, त्यही हिसाबले चाहिँ एउटा माहौल बन्छ जस्तो लाग्छ उहाँको कारणले।
हजुर। जुन अहिले अब देशमा नयाँ राजनीतिमा अहिले परिवर्तन भइसकेको छ होइन, केपी शर्मा ओली।
किनभने उहाँको कपी गरेर आएको स्वतन्त्र पार्टीहरू पनि अब डाउन हुँदैछ नि त होइन। जुन पार्टी सिस्टममा आएको थियो तिनीहरू डाउन हुँदै गएपछि त अब फेरि पुरानै पार्टीहरू चाहिँ पार्टी नै भनेर भन्दा त पुरानै पार्टीहरू अलि स्ट्रङ देखियो अहिले, माओवादी पनि चालु अहिले।
हजुर। जस्तै अहिले अब मैले यहाँलाई यो कुरालाई यहीँ रोकेँ होइन, जुन अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुभएको छ होइन, यो चाहिँ अब राजनीतिमा चाहिँ यसरी हेरफेर भइरहेको छ होइन, तपाईँले यो राजनीतिलाई चाहिँ के देख्नुभएछ?
हजुर हजुर
अङ्कगणित ज्योतिषबाट देशको भाग्यफलहरू पनि यहाँले हेरिरहनु भएको छ, कसरी देख्नुहुन्छ
हजुर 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 हजुर। यसमा अङ्क ज्योतिषीय पनि र हाम्रो वैदिक ज्योतिष अनुसार अहिले मङ्गल र शनि, मङ्गल चाहिँ राजा र शनि चाहिँ मन्त्री हुनुहुन्छ। मङ्गल र शनि दुइटै क्रान्तिकारी अथवा एकदम कडा ग्रहहरू हो उहाँहरू होइन। जस्तो कम्युनिस्टमा चाहिँ हम्मर भनेको चाहिँ शनि हो भने त्यो हँसिया भनेको मङ्गल हो क्या, शस्त्र अस्त्रहरू हो तिनीहरू, शनि मङ्गल। त्यो कारणले अहिले कम्युनिस्टकै प्रभाव रहनु चाहिँ मलाई मुख्य अब सत्तामा कम्युनिस्ट नै आउनु चाहिँ त्यति अचम्म लागेन अहिले विश्लेषण गर्दाखेरि होइन। र यो सरकार चाहिँ यो 1.5 वर्ष मात्रै, प्रचण्ड सरकार चाहिँ मैले 1.5 वर्ष जति चल्छ भनेको थिएँ, करिब त्यति नै चलेछ। र यो बिचमा चाहिँ यही भदौतिर चाहिँ यो सरकार ढल्ने सम्भावना छ भनेको थिएँ मैले, जुन चाहिँ अलिकति अगाडि भयो होइन।
हजुर।
तर भदौमा एकचोटि फेरि केही न केही उथलपुथल आउन सक्छ।
उथल पुथल हुन्छ।
र फागुन महिना चाहिँ यो सालको फागुन भनेको एकदमै ठुलो क्रान्तिकारी महिना देखिन्छ त्यसको आसपास, जुन बेलामा शनि पनि प्रबल भएर सूर्य शनिको युतिको द्वारा चाहिँ ठुलो परिवर्तन, सडकमा धेरै जनताहरू होइन, र व्यवस्था नै परिवर्तन हुन सक्ने सम्भावना। यो बारेमा मैले पहिला पनि बोलेको छु र यहाँ पनि फेरि एकचोटि भन्दैछु यो बारेमा।
हजुर। अब भनेपछि केपी शर्मा ओलीबाट पनि जनताले सुख पाउनु भएन।
हजुर। त्यो सम्भावना कमै छ। अब उहाँले त एउटा यसलाई के भन्ने, अब यो एउटा सङ्क्रमणकालीन सरकार जस्तो हो मेरो विचारमा।
हजुर। उहाँको
सङ्क्रमणकालीन सरकार भन्नाले अब व्यवस्था परिवर्तन हुँदैछ, त्यसको बिचमा एउटा चाहिँ मान्छे आइपुग्नु भएको छ। उहाँले सर्वोच्चमा रिटदेखि लिएर धेरै कुराहरू भइसकेको छ होइन। पहिला पनि सर्वोच्चले गर्दा सरकारै परिवर्तन भएको पनि हो, तर मेरो विचारमा यति छिटो चाहिँ नहोला उहाँको सरकार परिवर्तन।
हजुर केही वर्ष टिक्ला।
यो महिना भदौमा चाहिँ के वर्षभन्दा पनि 4-5 महिना नै, जसरी प्रचण्डको दोस्रो विश्वासको मतमा 4-5 महिना टिक्छ भन्ने जस्तै कुरा गरेको थिएँ मैले।
हजुर।
त्यस्तै नै भयो। त्यस्तै यो पनि त्यस्तै नै लाग्छ र फागुनसम्म चाहिँ फागुनमा यो सरकार ढल्न सक्ने धेरै सम्भावना देखिन्छ।
हजुर।
म ज्योतिषी मदन अर्याल विगत 10 वर्षदेखि ज्योतिषी, अङ्क ज्योतिष र वास्तुशास्त्रमा काम गर्दै आएको छु। यदि हजुरहरूले मसँग सेवा लिन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9848559812, 9848559812, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।